आमामामा, बाहुबलीले पिकअप बोकेर ल्याउँदैछ है आज। खतरा छ त। होइन, गाडी पनि बोक्छ तैँले,
काठको त बोक्छ नि, फलामको पो सक्दैन त।
फलामको त सक्दैन, काठको भने चाहिँ बोकेरै लाने।
सक्दैन। काठको भन्नु बोक्नु पऱ्यो।
पिकअप बोक्यो अन्त आज।
बस्ने यहाँ माथि। ए
कर्मु डल्लो आगोले त हेर पिकअप बोकेर ल्यायो त।
मैले अघि भर्खर भेन खेलेँ होइन।
अँ भाइले पनि ठेले नि। ड्राइभर तै हो।
ड्राइभर मै हो नि अब।
कति छ यसको सेलेरी तेरो? महिना 15,000 खाँदैछ।
महिना 15,000
सेलेरी चाहिएन।
सेलेरी चाहिँ 15,000 छ।
ए उयो के अरे लाइसेन्स परेन।
लाइसेन्स परेन। तर चलाउन जाने भने चाहिँ करङ सर्ट हुन्छ नि।
15,000 महिना चाहिँ खलाप्पै। चलाउनु जानेन करङ चट। भाइ उता जाऊ, धुलो उड्दैछ पुरा।
अस्ति यसले गर्दाखेरि 8 दिन छुट्टी भयो एउटा मिस्त्रीको,
छुट्टी। करङ चट।
च्याप्पुमा ठोक्यो अन्त।
खतरा। कति जाँदो रहेछ यो गाडीमा एक लोट?
होइन 15-20 बजे
15-20 बेल्चा जान्छ है।
बेसी जान्छ अझै।
ल ल यहाँ वालमा फिलिङ गर्नु हौ साथीहरू। ल न अझ ए लौ के हो अन्त, आराम छ त बाजे, बारिसकेको। किचनको पनि अब छप्पर हान्ने बेला भइगयो साथीभाइ हो, रेडी भइगयो अब छप्परको। भेनाले जोडतोड गर्दैछ। बगनबेली ए यो उयो अर्किडहरू सरिसकेको छ। हालौँ हालौँ फुल लोड, फुल लोड पिकअपलाई। गियरबक्स राम्रै छ यसको डल्लु, तान ठिकै छ होइन? हाइवे बना, हाइवे बना, हाइवे बना, रोड क्लियर गरिहाल। त्यो डिलमा लगेर चाहिँ यहाँबाट बिस्तारै अनलोड गर्नु है। कर्मु घर जाऊ, घर जाऊ, खोक्दै यहाँ धुलोमा होइन, जाऊ ल घर। अन्त खोकिरहन्छ यहाँ।
पर्दैन अलिकति
लु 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 भाइ ल्याएर हाल, अनलोड गर त। लोड बेसी हाल्यो, ओभरलोड भइसक्यो त्यहाँ माल।
ओभरलोड भयो यसमा त।
होइन नहटाउ, झऱ्यो नि त त्यहाँ अगाडिबाट।
टाढा होइन नि, 10 टन तान्दैन नि यसले।
दर्शन टाटा होइन अरे, तँलाई मार्नु खोज्दैछ तँलाई एकै खेपमा।
पिकअप पनि क्या क्याम्पर मात्रै हो त। पिकअप पनि भयो यो। आमा म खै
पल्टा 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 पल्टा। ल डाला झऱ्यो नि।
डालाले झन् के पनि हुँदैन।
तँ मा लठुवा हो नि त, अस्ति ढुङ्गा डङ डङ हानेर सबै त बिगारेछस् भित्रको त।
मैले मात्रै कहाँ बोकेको त नि एउटा
तैँले त चलाउँछ, अरू कसले चलाउँछ? हँ
त्यो मैले बनाएको भए चाहिँ अगाडिको त त्यो बिचको भाँचेको छ।
टप भचाएछ नि त। काठमा ढुङ्गा पछाड त हुन्छ कहिले? यसको फिटर फेरि ऊ यहाँ तल हेर्दैछ, फिटरले हात, फिटरको हात खाली भइरहेछ पिकअप नबिग्रेर। टाटा कम्पनी हो।
हिटर अझ झुक्री कुखुरा जस्तो भइरहेको छ।
यहाँ छ हाम्रो खास टाटा कम्पनीको मालिक चाहिँ ऊ गइसक्यो घर।
गयो
ल लागेको त यो त आइलाई आमाले छोडिराखेको छ नि त हौ। बोला छिटो आमा भन्। स्पिड उड्यो नि त्यो। कति दुई लोटले पुग्छ भाइ?
दुई लोट पुग्दैन।
मिस्त्रीको हात खाली भयो अन्त यहाँ मेरो। मलाई त माटो र गाप रेडी छ भने म त ढुङ्गा जोड्छु नि त। केटाहरू गफ हाँकिरहन्छ अघिसम्म।
10 ल्याएर यो बुनेको
गाडीमा छिटो रहेछ है ल्याउनु।
गाडीमा ठिकै छ।
अन्त तैँले कहाँ कराईमा ल्याउँछु भनेको अन्त यत्रो कराईमा त तेरो त 200-300 बेल्चा कराई बोक्नु पर्दैन तैँले। दुई गाडीले त पुगिगयो त अन्त। अहिले अलिक उठायो हो, फेरि ल्याएर डङ्की डङ हाल्यो त्यहाँबाट।
होला है,
गाडी भरिन्छ हौ त्यो एक गाडी ल्याएर खना न। गाडीमा बहुत छिटो नि हौ।
बाटो अलिक रफ भयो त।
बाटो कुद्छ अब बिस्तारै।
गाडी आफै बनाउँछ नि त्यसले, हाइवे गाडीले पेल्दै ल्यायो।
अलिक ठुलो खनाइन्छु है।
यहाँ लिएर खना न एक भइगयो त, त्यहाँबाट म ढुङ्गा जोड्नु थालिहाल्छु। यो माथिल्लो स्टेपको आज फेरि हाम्रो एकजना मिस्त्री आएन साथीहरू, हेमराज आइपुगेन र मैले गर्दैछु अहिले यो वाल चाहिँ हो। आजदेखि चाहिँ घाम पनि चड्कै, टन्डपुर घाम लागिरहेछ अहिले। दिनदिनै अब यो जग्गामा नेवाल कराउने सिजन आउँछ है, अनलोड हुँदैछ हौ। धुलोको सिजन आएछ। भयो पुग्यो दुई गाडीले। अब धारको ढुङ्गा कराईमा बोकेको भए
ढिलो नि कराइमा।
कराईमा बहुत ढिलो नि,
पुरा पसिना डरलाग्दो काटेछ यसले, गरम चढेछ।
पसिना जिउमा आयो भने चाहिँ काम गरेको जस्तो हुन्छ नि त हौ भाइ। काम गरेर पनि पसिनै आएन भने त के काम गरेको भन्नु त्यो त।
खराइदिनु अङ्कलले।
हाम्रो फेरि यो 2 बजीदेखि उता चाहिँ यो डाँडाले छेलिहाल्छ, घाम हराइहाल्छ हो।
कता हाल्छ? यताकै हाल्छौ कि म यताको
मोटामोटी रेडी भइसकिहाल्यो भनौँ न।
उताको यता हालौँ, यहाँ डाँडा छ न, यताको यता हालौँ न अन्त।
अब धारको दिनु नि ढुङ्गा, अब त्यसले त्यो मिलाइहाल्छ हो। धारको टक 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 जोडौँ, उहाँ भित्तामा फ्याँकिदिनुहोस् ल, कि यो डिल डिलमा राखौँ न।
मेरोमा
खोइ मार्तल मार्तल त ल चलाइस्।
यो